देशको कति चिन्ता लाग्छ?
त्यही देशको चिन्ताले नै बेरोजगार बनाएको अवस्था। आफ्नो गर्न छोडेर देशका लागि भनेर धेरै कुदिएछ र धेरै कुदेपछि अहिले आफ्नो चाहिँ के छ भनेर फर्किने बेलामा हेर्ने बेलामा केही छैन। सङ्घीयता जरुरी छ, तर कति प्र्याक्टिकल छ छैन भनेर समीक्षा गर्नुपर्ने स्थिति छ। अर्को कुरा म के सोच्छु भने नेतृत्वभन्दा पनि हाम्रो जनताहरूको चाहिँ जुन निष्कर्ष हुन्छ नि, कस्तो हुनुपर्ने राज्यमा नीति पोलिसी कानुनहरू कस्तो हुनुपर्ने भन्ने जनताहरूको निष्कर्षको एकरूपता नै अहिलेसम्म नेपालीले भेटेको छैन। इतिहास हेर्न अध्ययन गर्न म अनुरोध गर्छु। नेपालमा खोलिएको, भारतको चाहिँ सहयोगमा खोलिएको कुनै पनि दलको पहिलो घोषणापत्रमा के लेखिएको छ, नेपाललाई भारतको एउटा स्टेटको रूपमा डेभलप गर्ने भनेर लेखिएको घोषणापत्र बोकेर आएको दल आज पनि सत्तामा छ। हाम्रो एजुकेसनको प्रणालीको कुरा भन्दैछु, कसरी एजुकेसनले हामीलाई गरिब ध्वस्त बनाउँदैछ पब्लिकले बुझेको कानमा छैन राज्यको। किनभने प्रजातन्त्र आएपछि चाहिँ हाम्रो पार्टी दलहरू चाहिँ जनतालाई भरोसा गर्ने भन्दा पनि त्यहाँ परम्परागतदेखि विकास भएका विभिन्न विषयका चाहिँ सिन्डिकेटसँग बढी भरोसा गरेर अहिले पनि सिन्डिकेटका नेताको रूपमा हाम्रा नेताहरू छन्, जनताका नेताको रूपमा छैन। म प्रधानमन्त्रीमा बसेँ भने सर्ट टर्म पब्लिकलाई के सर्भिस दिनुपर्छ एउटा एजेन्डा गर्छु, त्यसलाई लङ टर्ममा यो ड्रास्टिक चेन्ज गर्ने। जस्तै म के भन्छु भने संसारको शक्ति भनेको जनसङ्ख्या रहेछ। त्यसकारण म पहिलो निर्णय नै परिवार नियोजन र गर्भपतनलाई रोकिदिन्छु। पहिलो निर्णय नै जनसङ्ख्या वृद्धिका लागि 3 जना र 4 जना सन्तान बनाउनका लागि म शिक्षामा स्वास्थ्यमा कहाँ कहाँ सब्सिडी दिनुपर्ने दिने कुरा घोषणा गर्छु। पहिलो निर्णय नै म के गर्छु भन्दा संसारमा हरेक विषयमा के के नयाँ इनोभेसन हुन्छ, नेपालमा कुनै पनि ती सबै कुराको कानुन छैन भने तत्काल कानुन बनाऊ, तर नेपालीले प्रयोग गर्न अनुमति दिन्छ, ताकि यहाँ कानुन छैन भनेर वर्षौँ वर्ष रोकेर चाहिँ भएका इनोभेसनमा चाहिँ नागरिकहरू युवाहरू जान नदिने परम्परालाई अन्त्य गर्नु।
सम्पूर्णमा नमस्कार। त्यसै गरी आजको कार्यक्रममा हामीले सामाजिक व्यक्तित्व, पूर्व पत्रकार तथा हरेक विषयमा चासो राख्ने व्यक्तित्वसँग आज कुरा गर्न गइरहेछौँ। आज कार्यक्रममा स्वागत छ।
धन्यवाद।
तपाईँको छोटकरीमा परिचय पनि पाउँ।
म कृष्ण मिश्र, नगरपालिका 4 हो मेरो।
हाल अहिले के गर्नुहुन्छ?
हाल अहिले म बेरोजगार नागरिक हो।
बेरोजगार नागरिक भनेर आफ्नो परिचय दिन रुचाउनुहुन्छ। देशको कति चिन्ता लाग्छ?
यही देशको चिन्ताले नै बेरोजगार बनाएको अवस्था। आफ्नो गर्न छोडेर देशका लागि भनेर धेरै कुदिएछ र धेरै कुदेपछि अहिले आफ्नो चाहिँ के छ भनेर फर्किने बेलामा हेर्ने बेलामा केही छैन, त्यस्तो अवस्था।
तपाईँ जतिको युवालाई राज्यले के गरिदिनु पर्थ्यो, कुन निकायमा राज्य चुक्यो भन्ने तपाईँको के धारणा छ?
यो प्रश्न त साह्रै ठुलो प्रश्न हो। राज्यले के गरिदिनु पर्थ्यो म जस्तो युवालाई? सबभन्दा पहिला त राज्यको सोचै प्रश्न हुनु पर्छ। राज्यको संसार कहाँ जाँदैछ र संसारले देखेको बाटो के हो, त्यो बाटोमा हाम्रो राज्यले चाहिँ विश्लेषण संश्लेषण गरेर उहाँ सुरु हुँदा यहाँ पनि सुरु गर्ने गरेको मनोविज्ञान राज्यले गरिदिने र तत्अनुसारको राज्यका संयन्त्रहरूलाई शिक्षालाई चाहिँ विकास गरेर त्यो अवसर खोजिरहेका युवाहरूलाई सम्बोधन गर्ने कार्यक्रमहरू ल्याएर चाहिँ राज्य जानु पर्थ्यो। राज्य त्यसरी गएको छैन र खासमा दुर्भाग्यको कुरा चाहिँ यो विषयमा चाहिँ अहिले मात्रै होइन, पछि पनि यो कुरा हुन्छ जस्तो मलाई लाग्दैन। किन भन्दा लक्षणहरू देखिँदैन। जस्तै मैले भन्न खोजेको के हो भने हाम्रो राज्य चाहिँ पहिला परिभाषित हुनु पऱ्यो क्या। हाम्रो राज्य चाहिँ प्रोजेक्टेड स्टेट होइन, हाम्रो राज्य चाहिँ परम्परागत ढङ्गले विकास भएको राज्य हो। यो कसैको कोलोनी बनेन, तर जस्तै परम्परागत नभएको जस्तै सिङ्गापुर प्रोजेक्टेड स्टेट हो, अमेरिका प्रोजेक्टेड स्टेट हो, न्युजिल्यान्डहरू प्रोजेक्टेड स्टेट हो। र हाम्रो राज्यमा चाहिँ त्यो परम्परागत राज्य भएको कारणले यहाँ चाहिँ यो के भन्छ धेरै खाले मतहरू होइन यहाँ छ र यसलाई चाहिँ व्यवस्थित गर्न राज्यले पहिला ध्यान दिनु पर्थ्यो। त्यो ध्यान नदिएको कारणले हाम्रो प्रोजेक्टेड स्टेट हुन सकेको छैन।
जस्तै तपाईँले भन्दै गर्दा राज्यले यो ध्यान पुगेन कि भनेर चाहिँ जनताको घर घरमा सिंहदरबार भनेर चाहिँ अहिले हामी सरकारका प्रतिनिधिहरूसँग प्रत्यक्ष कुराकानी गर्न, प्रत्यक्ष आफ्ना कुरा राख्न पुग्ने गरी।
त्यो मैले कुरा बुझेँ, राज्यले त्यो गर्न खोज्यो, तर यो तरिका ठिक छ। जनतालाई दिनुपर्ने सेवाका लागि चाहिँ गाउँ गाउँमा सिंहदरबार लाने कुरा सङ्घीयताको कुरा ठिक छ, होइन? त्यो सङ्घीयता पनि कति प्र्याक्टिकल छ कति छैन। सङ्घीयता जरुरी छ, तर कति प्र्याक्टिकल छ छैन भनेर समीक्षा गर्नुपर्ने स्थिति छ। मैले भन्नु खोजेको तपाईँले म जस्ता युवाहरूको लागि के अवसर दिनु पर्यो भन्दा हरेक युवाले त नयाँ टेक्नोलोजी दुनियाँमा के छ भनेर चाहिँ उसले सिक्न खोजिरहेको हुन्छ भने त्यसको लागि वातावरण राज्यले बनाउँदैन भनेपछि के अर्थ हुन्छ र? बनाउन पर्यो नि राज्यले। अहिले नयाँ इन्भेन्सन, हरेक विषयमा नयाँ आविष्कार इन्भेन्सन के भयो त्यो कुरा यहाँ एडप्ट गर्छ कुनै पनि पब्लिकले, युवाले नै गर्ने हो, विद्यार्थीले गर्ने हो, विद्यार्थी भनेको युवा हो। अनि त्यसले चाहिँ एडप्ट गर्न कोसिस गर्दा यहाँ वातावरण छैन, ऊ चाहिँ इलिगल हुन्छ, हरेक कुरा हुन्छ भने हाम्रो राज्यमा त यो त सोच नै ड्रास्टिकल्ली पुरानो सोचलाई चाहिँ निषेध गरेर नयाँ जेनेरेट गर्नुपर्ने स्थिति छ,
जस्तै तपाईँले भनिराख्दाखेरि तपाईँसँग चाहिँ एक समयमा एउटा पहुँच थियो, विचार थियो, हरेक कुरा थियो। तपाईँ एउटा पूर्व पत्रकार भएको हैसियतले आफ्ना कुराहरू सम्बन्धित ठाउँमा लान सक्नुहुन्थ्यो। तपाईँले त्यतिखेर किन चाहनुभयो?
होइन? पहुँच पहिला पनि थियो, अहिले पनि छ, तर के छ भने पहुँच भएर भएन। यो राज्यमा कस्तो स्थिति छ भन्दा पहुँचले भन्दा पनि भू राजनीतिक कारणले गर्दा चाहिँ हाम्रा नेतृत्वहरू विकास भएका छन्। जनताको पहुँचले भन्दा पनि चाहिँ कसको कहाँको इन्ट्रेस्टले नेतृत्व विकास हुन्छ र त्यो हामी जस्ता जनताहरूले चाहिँ देशको विकासका लागि चाहिँ एउटा क्लिन विचार, शुद्ध विचार राखेका हुन्छौँ। हामी भू राजनीतिक चलखेल कहाँ के छ भन्ने कुरा हामी जानेका हुँदैनौँ र त्यही ढङ्गले नेतृत्वलाई विश्वास गर्छौँ। त्यो नेतृत्वमाथि गएर भू राजनीतिक चलखेलभित्र फसेको मैले धेरै देखेको छु र त्यो नेतृत्वमा पनि स्टामिना नभएको मैले देखेको छु, दृष्टिकोण नभएको देखेको छु। र म चाहिँ कस्तो अर्को कुरामा के सोच्छु भने नेतृत्वभन्दा पनि हाम्रो जनताहरूको चाहिँ जुन निष्कर्ष हुन्छ नि, कस्तो हुनुपर्ने राज्यमा नीति पोलिसी कानुनहरू कस्तो हुनुपर्ने भन्ने जनताहरूको निष्कर्षको एकरूपता नै अहिलेसम्म नेपालीले भेटेको छैन। जनताको निष्कर्ष चाहिन्छ अनि नै त्यो अनुसारको नेतृत्व विकास गर्ने हो। पचासौँभरि स्वार्थ समूहले आफ्नो स्वार्थमा आधारित भएर नेतृत्व विकास गरेको छ, अनि एउटाले विकास गरेको नेतृत्वलाई अर्काले गाली गरेको छ। यो ढङ्गले कसरी विकास हुन्छ, कसरी हामी ठाउँमा पुग्छौँ?
यसको सोल्युसन चाहिँ के होला?
मैले भनिहालेँ, सल्युसन जनताहरू एउटा निष्कर्षमा पुग्नुपर्छ। अनि आविष्कारमा, नयाँ नयाँ खोज अनुसन्धानमा त्यसको अवस्थिति के हो, प्राकृतिक रूपले चाहिँ नेपालमा उत्पादन हुने चिजहरू के हुन्, नेपालको बिजनेसमा सम्भावना के के विषयमा छ, होइन, स्पेसिफाई गरेर नलेज पनि त्यही ढङ्गले तल एजुकेसनको सिस्टममा लागू गरेर नलेज डेभलप गर्नलाई, मनोविज्ञान डेभलप गर्नलाई लागू गरेर अनि यो यो विषयमा चाहिँ हाम्रो नागरिकहरूको चाहिँ एकरूपता हो भनेर डिफाइन गर्ने कल्चर ल्याउनुपर्छ। जसरी पञ्चवर्षीय योजनामा योजनाहरू नेपाल सरकारले ल्याइरहेको छ, त्यस्तै नेपालीहरूको नेपाल विकास गर्ने निष्कर्ष चाहिँ के हो त भनेर आम जनताहरूले चाहिँ यही हो भनेर कमनली बुझ्ने वातावरण बनाउनलाई मनोवैज्ञानिक अभ्यास गर्नुपर्छ पहिला। किनभने परम्परागत राज्यभित्र यो छरिएको बहुल प्रकृतिको जुन मनोविज्ञान छ, आवश्यकता छ, परिस्थिति छ, त्यसलाई एकरूप बनाउनको लागि त्यो प्र्याक्टिस गर्न जरुरी छ।
जस्तै अहिलेकै संरचनाबाट चल्ने हो भने देशको स्थिति कहाँ पुग्ला, कहिलेसम्म के होला भन्ने के कल्पना गर्नुहुन्छ?
कहिले पनि कहीँ पनि पुग्दैन, कहिले पनि कहीँ पनि पुग्दैन। यो संरचना हामीले प्रजातन्त्र आयो भन्यौँ 2007 सालमा, होइन? म 2007 सालमा प्रजातन्त्र आयो, तर म अहिले इतिहासहरू पढ्दै जाँदाखेरि म आफै दुखित छु, किनभने मैले पढेको इतिहासमा त म राजा त्रिभुवनलाई राष्ट्रपिता भनेर पढिरहेको छु, होइन? हामीलाई पढाइएको इतिहास। तर अहिले मैले खोजेर पढिरहँदाखेरि त त्यो डेमोक्रेसी भनेको जसरी विश्वमा एउटा आलोकमा डेमोक्रेसीको डिफाइन भयो र त्यसले नागरिकहरूमा चाहिँ दिने सुविधा अथवा चेतना, होइन, त्यो जुन ढङ्गले हामीले बुझ्यौँ, म पोलिटिकल साइन्सको विद्यार्थी पनि हो, होइन, मैले त्यो जसरी बुझेँ, तर नेपालमा आएको डेमोक्रेसी चाहिँ त्यो आलोकबाट आएको डेमोक्रेसी होइन। यो चाहिँ इन्डियाले कोलोनियल हिसाबले राणाहरूलाई कसरी कमजोर बनाउने भनेर तत्कालीन राजनीतिक नयाँ एक खालको विद्रोह गरेर नयाँ पार्टी जन्माएर अनि सँगसँगै राजालाई चाहिँ राणाबाट रेस्क्यु गर्ने नाममा राणाले कोलोनियल साइकोलोजीबाट डेभलप गरेको डेमोक्रेसी रहेछ।
अब त्यो डेमोक्रेसीको पिता मैले त्रिभुवनलाई किन मान्ने? मैले अहिले त्यो बुझिसकेपछि त्रिभुवनलाई म त्यो प्रजातन्त्रको पिता मान्ने। यो त राज्य खान खोजेको स्थितिमा चाहिँ त्यो बनेको रहेछ। अब यो मैले भनिरहँदा धेरै मान्छेले मलाई आलोचना गर्नुहुन्छ होइन, तर इतिहास हेर्न अध्ययन गर्न म अनुरोध गर्छु। नेपालमा खोलिएको, भारतको चाहिँ सहयोगमा खोलिएको कुनै पनि दलको पहिलो घोषणापत्रमा के लेखिएको छ? नेपाललाई भारतको एउटा स्टेटको रूपमा डेभलप गर्ने भनेर लेखिएको घोषणापत्र बोकेर आएको दल आज पनि सत्तामा छ। त्यो कुरा कसले जनतालाई बुझायो? यो भारतले प्रयोग गरेर पठाएको डेमोक्रेसी, यो डेमोक्रेसी मलाई चाहियो भने अब नेपाललाई तपाईँले खोजेको प्रश्नको अनुसार अगाडि लाने हो भने यो कुरा पब्लिकलाई बुझाइसकेपछि पब्लिकको एक खालको चेतना डेभलप भएर आउँछ होइन। अब तपाईँ हामीले सोध्नु, म एक दुईवटा तथ्यको कुरा तपाईँले सोध्नुभयो, केही कुरा उजागर पनि गर्नुपर्छ। जस्तै के कुरा भन्दाखेरि 2007 सालमा मोहन शमशेरको प्रधानमन्त्री भएर बीपी कोइराला गृहमन्त्री भएर सरकार गठन भयो। राजा शरण गर्न उता गए, शरण गर्नु गएपछि अनि त्यो सरकार गठन भयो होइन। त्यस पछाडि 2019 सालसम्म कुनै पनि मन्त्रीमण्डलमा भारतको प्रतिनिधि बस्थ्यो। त्यो बिचमा त हामीले निर्वाचित गरेको पार्टीको सरकार थियो नि दुई तिहाई। त्यतिखेर त्यो पार्टीले त्यो प्रतिनिधिलाई किन हटाउन सकेन र महेन्द्रलाई मात्रै 2019 सालमा हटाउनु पर्यो? 22 सालमा माथिका बोर्डरहरूमा राखेका इन्डियाका सेनाहरू हटाउनु पर्यो। कसैले आवाज उठाइरहेको छ अहिलेसम्म? 2007 सालदेखि 19 सालमा मात्रै हटाएको हो नि त। त्यसो त्यो बिचमा चाहिँ बसेको थिएन। एकदम 17 सालमा महेन्द्रले कु गरेपछि मात्रै चाहिँ त्यो भारतको प्रतिनिधि बसेको थियो। यो प्रश्नको जवाब छ कसैसँग?
अहिलेसम्म
छैन होइन। भनेपछि हामी छोपिएको इतिहास, कसैले बनी बनाइ गरेको इतिहास हामीलाई पढाइएको छ र त्यो पढाइएको इतिहासबाट हामी गुज्रेका छौँ र हामीले त्यो इतिहास हेर्नुपर्छ।
सही।
त्यस पछाडि अनि बन्छ एउटा नेपालको जे गौरवको इतिहास चाहिँ अनि लेखिन्छ। त्यस पछाडि नागरिकहरू एक ठाउँमा चाहिँ मनोवैज्ञानिक रूपमा एक ठाउँमा आउँछन्, अनि के गर्ने भन्ने कुरा हुन्छ, अनि मात्रै एउटा बाटो रिस्ट्रक्चर गर्नुपर्छ।
भनेपछि नभए त्यो चेतना जबसम्म फैलिँदैन, त्यो इतिहास, वास्तविक इतिहास बाहिर ल्याइँदैन, जनतासम्म सुनाइँदैन, तबसम्म चाहिँ देशको स्थिति
यस्तै भ्रममा बाँचिरहन्छ, यस्तै भ्रममा बाँचिरहन्छ।
तपाईँ र म डिबेट गरिराख्ने रमाइलो रमाइलो।
खेल्नेले खेलेर उसका एजेन्डा लागू गरिरहेछ। तपाईँलाई अर्को कुरा, एउटा रमाइलो कुरा गरौँ। 2062-63मा ठुलो आन्दोलन भयो होइन। 62-63को वैशाखको 8 गते ज्ञानेन्द्रले होइन, ज्ञानेन्द्रले ल प्रजातन्त्र दिने, 47 सालको संविधानमा टेकेर दिने भनेर भन्यो। 2 मिनट पनि नभइकन इन्डियाले स्वागत गर्यो। हामी सडकमा थियौँ होइन। हामीले के गर्यौँ भने हाम्रा नेतृत्व सडकको आन्दोलन, हामीले नेतृत्व पनि पख पख विरोध गर्नु हुँदैन भनेर हामीलाई रोकिरहेको। म एउटा मान्छे बिर्तामोडको मुक्ति चोकमा रिक्सामाथि चढेर यो यसलाई मानिँदैन भनेर मैले के भनेको थिएँ, यी नाम नलिउँ, यहाँको झापाको पार्टी हामी तत्कालीन सात दलका नेताहरू यहाँ तल हुनुहुन्थ्यो, मलाई रिक्साबाट गलतियाएर तल ल्यायो। 8 बजे बेलुका 8 बजे 7:30 बजे होइन तल ल्यायो। तर पनि हामीले छोडेनौँ। म पछाडि अर्को चढ्यो, अर्कोले पनि यो मानिँदैन भन्यो। त्यस पछाडि त्यहाँ गैराङ बुजुङ भयो र त्यो कोर्ट सभा बेलुका राकेश जुलुसको सभा अन्त्य भयो र त्यहाँ हामीले नमानेर 11 गते पुर्यायौँ र ज्ञानेन्द्रलाई गद्दीबाट च्युत गर्यो। इन्डियाले दिएको प्रजातन्त्र जुन 2007 सालदेखि स्थापित गरेको छ त्यो अनुसारको चाहिँ 8 गते राजाले दिएको थियो, तर जनताले त्यसलाई इन्डियाको त्यो साइकोलोजीलाई क्रस गरेर 11 गते पुर्यायो। अब यो दुईटा कुरामा के फरक छ? इन्डियाले त्यतिखेर स्वागत गर्यो, 8 गतेलाई नै स्वागत गरेको थियो भने हामीले यो कुरालाई छुट्याउनु पर्छ, जनताले यो कुरा स्पष्ट छुट्याउनु पर्छ। यो धेरै मान्छेले महसुस गर्दैन।
गर्दैन।
एउटा घटना हुन्छ, त्यो मोडबाट कता टर्निङ लिन्छ भन्ने कुरा इम्पोर्टेन्ट कुरा हुन्छ। अरू बेला कमनली भएका कुराहरूमा धेर बहस गर्नु जरुरी छैन। त्यो घटनालाई हामीले नोटिस गर्नुपर्छ र राज्यको भविष्य कहाँ पुग्छ, मेरो भविष्य कहाँ पुग्छ। अब मेरो त भविष्य कहाँ पुग्छ? दुई खाले नागरिकहरू, अहिले हामी दुई खाले भएका छौँ। एउटा विदेशी नागरिकता लिने, एउटा नेपाली नागरिकता भएको। र नेपाली नागरिकताभित्र पनि आधा जति चाहिँ काम गर्ने मान्छेहरू विदेशमा गएर काम गर्ने वातावरण छ। अब नेपालमा चाहिँ के भन्छ, नेपालको समृद्धिको लागि निश्चित एजेन्डाहरू ड्रास्टिक रूपमा नयाँ एजेन्डा राख्नुपर्छ, साइकोलोजी मनोविज्ञान नयाँ डेभलप गर्नुपर्छ। त्यो के हो भन्दा हामी आखिरी जनसङ्ख्यालाई सप्लाई गरेर श्रमको के अरे श्रम गर्ने व्यक्ति कामदार सप्लाई गरेर बाँच्ने देश भयौँ भने कामदार सप्लाई गर्नलाई क्वालिटीको कामदार सप्लाई गर्ने योजना बनाउनुपर्छ। सप्लाई गर्ने लागि क्वालिटी तत्अनुसारको एजुकेसन लागू गर्नुपर्छ। हाम्रो एजुकेसनको प्रणालीको कुरा भन्दैछु, कसरी एजुकेसनले हामीलाई गरिब ध्वस्त बनाउँदैछ पब्लिकले बुझेको काममा छैन राज्यको। किनभने प्रजातन्त्र आएपछि चाहिँ हाम्रो पार्टी दलहरू चाहिँ जनतालाई भरोसा गर्ने भन्दा पनि त्यहाँ परम्परागतदेखि विकास भएका विभिन्न विषयका चाहिँ सिन्डिकेटसँग बढी भरोसा गरेर अहिले पनि सिन्डिकेटका नेताको रूपमा हाम्रा नेताहरू छन्, जनताका नेताको रूपमा छैनन्। भनेपछि प्रजातन्त्र आएपछि चाहिँ के गर्नु पर्थ्यो भन्दाखेरि त्यो कुरालाई सम्बोधन गर्नको लागि तपाईँको जनताको माग के हो र त्यो लेभल चाहिँ सप्लाई गर्ने हो भने तत्अनुसारको एजुकेसन प्रणाली जुन 28 सालमा चाहिँ अङ्ग्रेजी शिक्षा लागू गरेको छ त्यो एजुकेसन प्रणाली डेभलप गरेर जानु पर्थ्यो। र हामीलाई गरिब चाहिँ नबन्नको लागि के गर्नु पर्थ्यो भने विद्यालय शिक्षाबाट अनिवार्य अङ्ग्रेजी हटाएर बाहिर, जस्तै अहिले तपाईँ कोरिया जानु पऱ्यो कोरियन भाषा सिक्नुपर्छ, जापान जानु पऱ्यो जापानी भाषा सिक्नुपर्छ, जर्मन जानु पऱ्यो जर्मन भाषा सिक्नुपर्छ, कुनै पनि देश जानु पऱ्यो रोजगारी त अङ्ग्रेजीमा के अरे इङ्ल्यान्डमा मात्रै रहने छ नि त, त्यही युरोपमा पनि अरू अरू देशमा त अङ्ग्रेजीले काम लाग्दो रहेछ नि त। भनेपछि यहाँ चाहिँ हामीलाई चाहिँ दिमागमा भरेर इज्जत प्रतिष्ठासँग जोडिदिएर नागरिकलाई, अनि हाम्रा नानीलाई बाध्यकारी रूपमा अनिवार्य अङ्ग्रेजी किन पढाएको? अनिवार्य अङ्ग्रेजी अथवा कुनै विषय चाहिन्छ भने बाहिर भाषा विद्यालय शिक्षा ऐनमा व्यवस्था गर्ने, कसलाई अङ्ग्रेजी चाहिन्छ अङ्ग्रेजी पढ्छ, कसलाई चाइनिज चाहिन्छ चाइनिज पढ्छ, हो त्यो खालको शिक्षा पद्धति बाहिर सप्लाई गर्ने हो भने एकदम दक्ष दक्ष म्यानपावर, सफ्टवेयर इन्जिनियरहरू मात्रै सप्लाई गर्नु, डाक्टरहरू मात्रै सप्लाई गर्नु, एउटा मेडिकल कलेज होइन 100वटा कलेज। यहाँ जति छन् त्यहाँ डाक्टरै डाक्टर बनाइदिनु, यहाँ खपत हुँदैन विश्वभरि जहाँ पनि खपत हुन्छ, इन्जिनियरहरू बनाइदिनु, यहाँ खपत हुँदैन विश्वभरि जहाँ, त्यो लेभलको म्यानपावर चाहिँ सप्लाई गर्नु। बाँकीहरू नेपाल चाहिँ गरिबहरूले बचाएको देश हो, धनीहरूले हो। धनीहरू चाहिँ यहाँ लुटेर बाहिर सिफ्ट भइरहेको छ। भनेपछि यो कुरालाई आधारित मानेर एउटा राज्यको थिम बनाउनु।
तपाईँलाई म फ्याट्टै एउटा प्रश्न गरिहाल्छु, तपाईँ फ्याट्टै कुनै दिन यो छोटो समय अवधिभित्रमा प्रधानमन्त्रीको कुर्सीमा बस्नु भने तपाईँ पहिलो कदम के चाल्नुहुन्छ?
पहिलो मेरो चाहिँ 8-10 वटा एजेन्डा छ कम्तीमा पनि। पहिलो एकै दिन डिसिजन गर्ने कुरा सबै विषयमा म प्रधानमन्त्रीमा बसेँ भने सर्ट टर्म पब्लिकलाई के सर्भिस दिनुपर्छ एउटा एजेन्डा गर्छु, त्यसलाई लङ टर्ममा यो ड्रास्टिक चेन्ज गर्ने विषय। जस्तै म के भन्छु भने संसारको शक्ति भनेको जनसङ्ख्या रहेछ, त्यसकारण म पहिलो निर्णय नै परिवार नियोजन र गर्भपतनलाई रोकिदिन्छु। पहिलो निर्णय नै जनसङ्ख्या वृद्धिका लागि 3 जना र 4 जना सन्तान बनाउनको लागि म शिक्षामा स्वास्थ्यमा कहाँ कहाँ सब्सिडी दिनुपर्ने दिने कुरा घोषणा गर्छु। पहिलो निर्णय नै म के गर्छु भन्दा संसारमा हरेक विषयमा के के नयाँ इनोभेसन हुन्छ, नेपालमा कुनै पनि ती सबै कुराको कानुन छैन, तत्काल कानुन बनाऊ, तर नेपालीले प्रयोग गर्न अनुमति दिन्छ, ताकि यहाँ कानुन छैन भनेर वर्षौँ वर्ष रोकेर चाहिँ भएका इनोभेसनमा चाहिँ नागरिकहरू युवाहरू जान नदिने परम्परालाई अन्त्य गर्नु। अनि म प्रधानमन्त्री भएपछि मैले भने दुईवटा कुरा होइन, जस्तै कृषि क्षेत्रमा चाहिँ के गर्दा डेभलप हुन्छ भन्दा म कृषिमा अहिले जसरी टुक्रा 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 भएर जमिन गएको छ, उत्पादन हुने क्षेत्रमा बसोबास छ।
प्रधानमन्त्री
अब राज्यले चाहिँ आवासहरू 10,000 मान्छेहरू एकै ठाउँ बस्न सक्ने गरी 2,000 मान्छे 3,000 परिवार 2,000 3,000 परिवारलाई एउटै बिल्डिङ बनाउनु, एउटै बिल्डिङमा राख्ने योजना लागू गर्छु।
कोलोनी
बाँकी जमिनलाई खाली गर्ने र त्यसलाई कृषिको ठुल्ठुलो प्लटमा जाने, त्यो कसरी कम्पनीको रूपमा वा सहकारीको रूपमा जाने सिस्टम बनाउँछु।
अनि त्यो विषयलाई तपाईँले भन्दै गर्दा तपाईँले भन्नुभएको विषयलाई यहाँ त बहु के भन्छ यो सोच भएका मान्छेहरू छन् नि त, बहु प्रतिभा भएका मान्छे छन्, अनि तपाईँले भनेको नटेर्ने मान्छेहरूको जमात छ, यहाँ विभिन्न सोच भएका मान्छे छन्।
त्यही बिल्डिङ यस्तो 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 नटेर्ने मान्छे यस्तो राज्यले एकैताली सबै कुरा गर्न त्यो सक्दैन, नसक्ने, तर पाइलटिङ गर्दै गर्दै त्यो कुरा लागू गरेपछि त्यहाँ के हुन्छ, जस्तै शिक्षा र स्वास्थ्य निःशुल्क हुने कुरा हुन्छ। जस्तै एउटै बिल्डिङमा मान्छे 2,000 परिवार, एउटा परिवारमा 5जना मान्छे छ भने कति मान्छे हुन्छ? 10,000 मान्छे हुन्छ होइन? 10,000 मान्छे बराबर एउटा माध्यमिक शिक्षा बराबरको त्यही बिल्डिङमा के हुन्छ, एउटा तलामा स्कुल हुन्छ प्लस टूसम्म। त्यही बिल्डिङमा के हुन्छ, 10,000 परिवारलाई उपचार गर्ने स्वास्थ्य चौकी हुन्छ, त्यही बिल्डिङमा हुन्छ। स्पोर्ट्सको त्यही बिल्डिङको ग्राउन्डमा चाहिँ स्पोर्ट्सका कुराहरू हुन्छ। शिक्षा र स्वास्थ्य त्यहाँ तत्काल भयो भने तुरुन्त हुन्छ। अब तपाईँ त्यसो गर्दा कति पैसा बच्छ तपाईँ हिसाब गर्नुहोस्।
नेपाल विकास गर्न धेरै बजेट चाहिँदैन। अघि मैले भने प्लानिङ नभएको कारणले यो सबै भएको। आज सडक कालोपत्रे किन त्यो कुना कानी पुऱ्याउनु पर्यो? त्यसरी बस्ती राखिसकेपछि त्यो ठाउँमा कालोपत्रे गर्ने, बाँकी कृषिमा जानेलाई फाइन ग्राभेल गरिदिने, कालोपत्रे गरिदिनु परेन। त्यसलाई मर्मत सम्भारको वर्षौँ वर्षको खर्च लागेन। स्कुल निशुल्क त्यहीँ भयो, सबै मान्छेको एउटै स्ट्यान्डर्ड हो। त्यहाँ बस्दिनँ भन्ने मान्छेलाई स्वतन्त्रता दिने भाइ दिने, तर ट्याक्स बढी दिने, क्षमता अनुसार गर्छ उसले।
आफ्नो क्षमताले गर्दा
हाम्रो देश भनेको पर्यटनमा आधारित देश हो। हाम्रो हिमालय हिम श्रृङ्खला यहाँको वातावरण छ होइन। र म चाहिँ पर्यटक भनेको त एउटा देशबाट आएको हुँदैन। फाइभ स्टार होटल खोल्नुपर्छ भने सबभन्दा पहिला म हिमाली क्षेत्रमा कहाँ कहाँ चाहिँ बाटो सडक पुर्याउन सकिन्छ त्यो अध्ययन गर्न लाउँछु। र म कमसेकम विश्वका 200 देश हुन् भने ती 200 देशलाई तिमी आएर तिमीलाई 20 वर्ष tax free 5 star hotel तिमीले खोल्नुपर्छ, 100जना नेपाली नागरिकलाई रोजगार दिनुपर्छ। सबलाई एउटा एउटा फाइभ स्टार होटल खोल्नलाई तिम्रो देशबाट पब्लिक ल्याऊ, नेपाल घुमाऊ लैजाऊ। सुरक्षा, राज्यको सुरक्षाका सवालमा अर्को कुरा छ। त्यो तत्काल मैले घोषणा गरेर हुने कुरा चाहिँ होइन, अमेरिकन राष्ट्रपति ट्रम्पले साइन गरे जस्तो चाहिँ होइन। तर एउटा रणनीतिक कुरा चाहिँ यो भूराजनीतिक कुराबाट देशलाई चाहिँ कसरी स्ट्रङ बनाउनु। सानो देश भए पनि हाम्रो देश सानो छैन। हाम्रो देश हामीले त्यसलाई चाहिँ पौराणिक हिसाबले जोडेर ल्याउने हो भने हाम्रो देश संसारको खतरनाक देश हुन सक्छ। तर त्यो कुरा नेपालको सुरक्षाका लागि यो इन्डियाको पक्षमा, चाइनाको पक्षमा, अमेरिकाको पक्षमा, कसको पक्षमा यहाँ जुन एजेन्सी डेभलप भइरहेको छ, एजेन्सीलाई अन्त्य गर्नलाई म एउटा चाहिँ परराष्ट्र नीतिलाई अगाडि बढाउनलाई निर्देशित गर्छु र त्यो खालको वातावरण, ताकि आजको जियो पोलिटिक्सका आधारमा अमेरिका चाहिँ चीन र भारतका बिचमा नेपालमा आएर खेल्ने, भारतलाई दबाउनु परे पनि नेपाललाई प्रयोग गर्ने, चिनलाई दबाउनु परे पनि गर्ने स्थिति छ। यसलाई अन्त्य गर्नलाई के गर्ने भन्दा चीन, भारत, नेपालको त्रिदेशीय सन्धि कसरी गर्न सकिन्छ र मैले हाम्रै देशबाट चाहिँ हामीले नै प्रयत्न गर्दा हुँदैन भने अर्को कुन देशलाई मध्यस्थ बनाएर गर्न सकिन्छ, त्यो खालको वातावरण कसरी सिर्जना गर्ने भनेर म लाग्छु। त्यसो गरिसकेपछि हाम्रो सुरक्षाको कुरा अनि के नेपाल गर्छ भन्ने कुरा दुनियाँलाई थाहा हुन्छ। अब पारवहनको लागि सुरुङ युगमा जानुपर्छ र उत्तर र दक्षिणको छेडेर बाटो छोटो हुन्छ, यो पहाड कुदाएर बाटो छोटो हुँदैन, त्यो भविष्यसम्म धेरै खर्च पनि हुन्छ। छेड्न अहिले बढी पैसा लागे पनि एकताले छेडिसकेपछि चाहिँ त्यो अभियानमा देशलाई लाने र चीन र भारतको ट्रान्जिट चाहिँ अन्तबाट होइन तराईमा गर्नुपर्छ भन्ने कुरामा लाग्छ। र एउटा कुरा के हेर्नुहोस् भने नेपालमा खोलाहरू पूर्व एक ठाउँबाट उत्पत्ति भएर पूर्व गएका छन्, पश्चिमबाट उत्पत्ति पूर्वबाट भएर पश्चिम गएका छन् होइन। ती छेडेर तराईलाई सिँचाइ गर्नु, त्यो पानीले जम्मै ल्याएको थियो। र यो के भन्छ, जस्तै तमरलाई माईमा जोड्नुपर्छ, झापा मरौलाई सिँचाइ हुन्छ। एउटा फाइदा के हुन्छ, अहिले बस चलिरहेको छ है, बिआरआई चाहिँ सबभन्दा छोटो मार्ग चाहिँ किमाथाङ्का हुन्छ, होइन। जस्तै माईबाट माझीटार, पाँचथरको माझीटार 36 किलोमिटर सुरुङ खन्यो भने उ त्यहाँ माईबाट यहाँ 18 किलोमिटर हो, महामाईको फेदबाट बिर्तामोड दमक 14-12 किलोमिटर हो होइन। अब तमरको पानी माझीटारबाट माईमा खसाल्नुहोस्। अर्को के गर्ने, त्यो सुरुङबाट यातायात सञ्चालन गरिदिने, 36 किलोमिटरबाट त्यहाँ पुग्यो, त्यहाँबाट किमाथाङ्का जान पनि झन् नजिक हुन्छ, तिप्ताला होला जुम्बला जान पनि झन् नजिक हुन्छ। अर्को कुरो के हुन्छ, तमरमा अरूमा जति पनि बिजुली उत्पादन भए त्यही सुरुङबाट ल्याएर छोटो बाटोबाट यहाँको हाइटेन्सनमा जोडिदिने। अर्को कुरो के हुन्छ, अप्टिकल फाइबरहरू त्यहीँबाट ओछ्याइदिने, यातायात भयो, पानी भयो। 36 किलोमिटर सुरुङ खन्दाखेरि हुन्छ भने 36 किलोमिटर खन्न कति पैसा लाग्छ? र 50 अर्ब लाग्छ, एक ताली लाग्छ। अर्को कुरो, नेपाललाई विद्युत उत्पादनको अधिक सम्भावना भएको देश हो नि। संसारमा अहिले क्रिप्टो करेन्सीको कारोबार भइरहेछ है, 3,000 अर्ब डलरको बिजनेस त्यसको छ अहिले। नेपाललाई माइनिङको केन्द्र बनाइदिने, त्यस दुनियाँका बाहिरका ती क्रिप्टो माइनिङ इन्डस्ट्रीलाई नेपालमा ल्याउनु। नेपालीले पोइन्ट आर्जन गर्छन्, दुनियाँलाई बेच्छन्, पैसा कमाउँछन्, बस्छन्। अघि मैले भने जस्तो चाहिँ पर्यटकहरू दुनियाँ आउँछन्, त्यो हिमाली रेन्जमा गर्ने, तराईमा होइन। अहिले नेपालमा एउटा कुरा के भएको छ भने 2007 साल पछाडि तराईमा मान्छे झर्ने परम्परा भएर नेपालका सारा बजेट जति तराईमा खन्याएर पहाड रित्तो भयो है। अब पहाडलाई पुनर्जीवन दिने कार्यक्रम म प्रधानमन्त्री भयो भने चाहिँ म तराईलाई होइन पहाडलाई।
तपाईँले भन्नुभएको प्रोजेक्टको हिसाबले अगाडि बढ्ने हो भने हाम्रो जेनेरेसनले दुःख गर्दाखेरि अर्को जेनेरेसन लगायतले फ्युचर सेक्योर हुन्छ त?
नेपाल त 10 वर्षमा बन्छ। यो अनावश्यक खर्च कटाएर लाग्ने 10 वर्षमा कम्प्लिट हुन्छ।
दसैँ वर्ष।
यो मैले भने अहिले पहिले बसोबासलाई नियन्त्रित गरिदिएको थियो भने यो ढङ्गको बजेट राज्यको प्रत्येक वर्ष अनावश्यक बजेट जान्थ्यो। स्कुलमा अनावश्यक खर्च गर्नु परेको छ, बाटोघाटोमा बिजुली पानी गर्थ्यो। अब हामीले चाहेर वा नचाहेर बसोबासलाई केन्द्रीकृत गर्नै पर्छ।
अन्त्यमा नेतृत्व लगायत तल ग्राउन्ड लेभलको एउटा सर्वसाधारण जनतालाई समष्टिगत रूपले बुझ्ने गरी हामीले कसरी चेतनाको विकास गर्न जरुरी होला?
सबभन्दा पहिला त यो विषयमा चेतनाको कुरा अघि मैले भने राज्यले नै एउटा दिनुपर्छ, त्यो हाम्रो मौलिकतासँग जोडेर ल्याएपछि एउटा चेतनाको विकास हुन्छ। अर्को कुरा अब हामी जनताहरू चाहिँ हामी मूर्ख हौँ क्या, हामी नेताहरूलाई गाली गर्ने जुन गरिरहेका छौँ। अघि पनि मैले भने नेता हामीले आफ्नो स्वार्थ अनुसार बनाएका छौँ, त्यो स्वार्थ त्यागौँ त हामीले, अनि मात्रै जनताको लागि काम हुन्छ। जबसम्म हामी स्वार्थ त्याग्दैनौँ, जनताहरूले आफैले आफ्नो परिभाषा गर्दैनौँ के हो जनता भनेर। र हामीले 2007 सालमा जुन निश्चित शक्तिले, कोलोनियल शक्तिले चाहिँ जुन भ्रम छरेको छ त्योबाट हामी मुक्त जबसम्म हुँदैनौँ तबसम्म हामीले हाम्रो एजेन्डा चिन्दैनौँ। र म चाहिँ सबभन्दा पहिला त्यस विषयमा अभियान चल्नुपर्छ र त्यस पछाडि एजेन्डा चिनिसकेपछि अनि चाहिँ निकास त्यहाँबाट मात्रै निस्किन सुरु गर्छ। र जनतै हामी खराब छौँ, नेतालाई गाली गर्नु बेकार हो। किन बेकार हो भन्दा हामीले हाम्रो स्वार्थ अनुसारको बनाएका छौँ। हाम्रो स्वार्थ परिवर्तन गरौँ, नेता त टिक्दै टिक्दैन, एकछिन टिक्दैन। मेरो
कार्यक्रममा आइदिनु धेरै धेरै धन्यवाद। Thank you very much.
धन्यवाद, मलाई बोलाएर र आफ्नै खालका मुडे भए पनि जवाब के अरे विचारहरू राख्न दिनुभयो, यसका लागि धेरै धेरै धन्यवाद।